अस्ति त्यहाँ काँक्रा किनेको घर बिर्सी गएँ। मिठो त्यो काँक्रा
चामललाई राति भिजाउने, त्यसपछि बिहानको घाममा चाहिँ सरर सुकाउने।
उसिनेर हो
ओके, प्रोसेस चाहिँ पहिला भिजाउने, उसिन्ने अनि सुकाउने।
भिजाउने अनि उसिन्ने बिहान, अनि अहिले दिउँसो सुकाउने, घाम लागेपछि सुकाउने।
एक बेला सुकाउँछ, फेरि राख्छु अनि त्यो छायामा लारिदिन्छु।
फेरि गर्नुहुन्छ। घाममा दिनैभरि घाम जस्तो सुकाउनुहुन्न, घाममा अरू धान जस्तो टुट्छ।
न त टुटिहाल्छ।
फेरि शीतलमा सुकाउनु।
शीतल आजकल हावा चल्दैछ नि,
शीतलमा।
हजुर।
टुटिहाल्छ। पुस माघ महिना त दुई टाइम सुकाउनु पर्छ, एक बेला बिहान एक बेला।
You can climb.
न पुगेर झारो काटेर झारो
झारिसक्यो।
जङ्गलबाट यो थाकल काटेर
त्यो खोजेको चाहिँ नराम्रो झारो बसेको त झारो त
यहाँबाट चढेर मान्छे चाहिँ त्यत्रो।
आजै
चोधनीको घर कस्तो माटीको।
धानमा।
नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो यो भिडियोमा। आज चाहिँ म एक्लै आएको छु, किनभने म्याडमको चाहिँ अब बिहानको त्यो दिउँसो उसले के अरे घाममा गर्नु सकेन भनेर हामी दुवैजना गरिदिरहेको थियौँ, मैले पनि सहयोग गरिदिरहेको थिएँ। अनि आज चाहिँ यतै नजिकै जाउँ न त भनेर अनि मैले उसलाई यतै पठाएँ। अनि आज घरमा मोमो बनाएर पनि खाने भन्ने हुनुहुन्छ। सो मैले मासु टुकटुक पारेर चाहिँ घर पुऱ्याइसकेको छु। अनि अब खाना खानु लागिरहेको छु। म्याडमलाई कल गरेको, उसले चाहिँ त्यही खाना खाइसक्यो अरे, तपाईँ खाँदै गर्नु भनेर भनेको छ। ऊ त्यहाँदेखि हाम्रो यता बेलीमा छ अहिले ऊ, अनि ढेलाचोरीतिरै जान्छु भन्छ। ढेलाचोरी भन्ने पनि ठाउँ छ, 5 नम्बर वडै पर्छ। अनि ऊ त्यता गएर चाहिँ आउँछ अरे भरेतिर। सो तपाईँहरूसँग आज म छु है, सो इन्जोय गर्नुहोस् हेरेर मेरो भिडियो। ल चेयर्स। अनि आज चाहिँ मसँग छ सबै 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 तातो तातो दुईवटा खोर्सानी मेरो स्टाइल है यो चाहिँ। अनि मसँग छ आज चिकन लोकल कुखुराको मासु अनि लट्टेको साग, के अरे ऊ मुन्टा खोज्नु गएको थिएँ, मुन्टा रहेन रहेछ। सो अनि टमाटरको अचार अनि दुईवटा ढिँडी खोर्सानी, हरियो खोर्सानी। अनि यो चाहिँ हिजोको पर्क पनि उब्रिरहेको थियो, अनि त्यो पनि मैले लिएर आएँ। तर अब चाख्छु, दुईवटामा जुन चाहिँ बेसी मिठो छ त्यही खान्छु। अनि उब्रियो भने म्याडमलाई राखिदिन्छु। उब्रिन्छ तर त्यति बेसी छ। ल लिएँ है त। मिठो भएछ। यसरी एक्लै भिडियो बनाउँदाखेरि कि अब गाउँको छिमेकहरूलाई त सबैको थाहा हुन्छ नि त होइन, अब कहाँ के जागिर के भनेर। अनि कहिलेकाहीँ म यसरी भिडियो बनाइरहेको बेला एक्लै बोलिरहेको हुन्छु, अनि मान्छेहरू के गर्दैछ भनेर आइपुग्नुहुन्छ, यस्तै हेर्दै ए भन्दै जानुहुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो यो प्यासेज चाहिँ उताको बाटो भेट्ने, यता उताको बाटो भेट्ने ठाउँ जस्तै हो के, बाटो जस्तै हो। मान्छेहरू हल्ला गर्दै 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 गफ गर्दै गफ गर्दै यहाँ बसेर कुरा गर्दा गर्दा गरेर जानुहुन्छ। उता जानु भन्नु पनि नमिल्ने। ओ my God भन्नु नमिल्ने, कतै नभएको उसको घर भन्ला। अनि काटेर हाल्नुपर्छ। कहिलेकाहीँ फुच्चाफुच्चीहरू वा वा गर्दै रुइरहेको हुन्छ। काठमाडौँ फेरि नम्बर 1 विश्वको प्रदूषित सहरमा परेछ यार, दुःख लागेर आयो। नम्बर 2 मा पाकिस्तानको लाहोर भन्ने, नम्बर 3 मा दिल्ली इन्डियाको क्यापिटल सिटी परेछ यार। अब गल्ती यस्तो बढेको छ कि कुरै नगरौँ। आहा, साह्रै गजब, साह्रै गजब परेछ बा। हल्का भात थपेर खाइदिउँ कि क्या हो, हल्का भात लिएर आउनु पर्यो। भात थपियो, अलिकति धेर भयो भने फेरि पुरै धेर भयो जस्तो हुन्छ कि, त्यही भएर ठिक्क लिएको, हल्का खानै मन लाग्यो। तर पेट चाहिँ अगाइसकेको छ कि यो खानु मात्रै मन लागेको नि। फेरि मलाई यस्तो लाग्छ, तपाईँहरूलाई त हुन्छ कि हुँदैन, मैले खाइराखेँ भने चाहिँ म खाइदिन्छु होइन, अझै पनि खाइदिन्छु, तर एकछिन खाएर एकछिन बिसायो भने म अगाइहाल्छु। त्यस्तो छु है म त, के भएको तपाईँहरूको पनि त्यस्तो छ कि बानी? दामी भएको रहेछ यार, तर साग लपक्क। ओ भाइ ओ भाइ, बहुत अच्छा लगा। फ्रीमा घिचेपछि त तारिफ गर्नै पर्यो भन्ने ब्रदर कहाँ जानुभयो?
हेलो ब्रदर, कमेन्ट गर्दै गर्नुहोस् है। हाम्रो जेनियाजीहरू, अरू को को दिदीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्छ भने हेलो हेलो दिदी दाई साथी। चितवनबाट के आन्टी पो हुनुहुन्थ्यो, पुरानो भ्युवर्सहरू, उहाँलाई पनि नमस्ते आन्टी। नयाँ भ्युवर्सलाई पनि हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई। नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला। मस्ती मस्ती। डेन्जर दामी वेदर। अझै हानिदिनु पऱ्यो म्याडमलाई, राखिदिउँ कि भने के गरौँ, राखिदिउँ कि हानिदिउँ? राखिदिउँ है, होस् राखिदिउँ। छुगेर चाटे मात्रै है बुढिया। पुरै आमामा यस्तो पसिना पसिना भइसक्यो नि, मा कसम। पङ्खा खोलो भने क्वाँ गर्छ होला भन्ने डर है, पङ्खा नखोलो पसिनै पसिना हुन्छ क्या। यति दुःख गरेर भिडियो बनाइरहेको छु है तपाईँहरूलाई। हाम्रो तराईको हालखबर ए हालत कस्तो छ कसै कसैलाई थाहा छ होला। हेर्नु न पसिनै पसिना भइरहेको छु। त्यही भएर दामी लाइक गर्नु नबिर्सिनु है, अनि मिठो कमेन्ट छोडिदिनु होला ताकि मोटिभ हौँ। सुरुबाट ढाङ गर्नु के भन्नु। हाम्रो बानी है, अब कसैको कुरा काटो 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 अनि त्यही मान्छे छेउमा आएपछि चाहिँ हजुर भन्दै हाँस्दै गर्नुपर्ने बानी। फेक, यो कुरा चाहिँ फेकको कुराहरू। अब जस्तै म पनि रियल लाइफमा त के के बोल्छु होला नि होइन, यस्तो त कहाँ हुन्छ, रिलमा त अलिकति अर्कै हुन्छ होला, रियल लाइफमा त यस्तो हुँदैन होला नि त होइन। त्यही भएर कमेन्ट गरेर के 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 भन्नुहुन्छ त्यस्तै हो। अब म रियल लाइफमा गर्नै पऱ्यो, रिल र रियल लाइफ चाहिँ एउटै हुँदैन भन्नु खोजेको, म सक्दिनँ। ल यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हजुरहरूसँग भेट्ने बाचाका साथ आज म बेलटारको बस पार्कबाट म बिएन ब्लग्स बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।